सुझाव सल्लाहको म आशा राखेको छु। त्यो आशाको साथ आफ्नो चाल्नो मन्तव्य राखेको छु।
46 सालको दरबन्दीले अहिलेसम्म 81-82 को वर्षमा हामीले यो जनघनत्वलाई, यो बिमार रोगहरूको चापलाई धान्न सक्छ कि सक्दैन?
भौतिक संरचनाको हिसाबले भव्य महल बनेछ, त्यहाँ चाहिँ औजार उपकरण चाहिँ पर्याप्त छन्, तर सञ्चालन गर्ने मान्छे छैन। त्यो भनेको रोल्पाको मात्र समस्या होइन, देशैभरि यस्ता खालको समस्या छ।
नेपाल औषधि लिमिटेड फ्याक्ट्री छ, त्यसका सिटामोल नेपालको नागरिकलाई एक एक नागरिकलाई थाहा छ कि सिटामोल, त्यो सिटामोल कस्तो हुन्छ, त्यो नेपालमा कति राम्रो हुन्छ, त्यो तपाईँले पनि बताउनु पर्दैन। त्यसको जीवन जल पहिला दुईवटा निस्किन्थ्यो र त्यो डाँडा काँडामा पनि बेला बेलामा पनि संसदमा आवाज उठ्छ, सिटामोल नागरिकले पाएन। त्यो सिटामोलको म कुरा गरेँ जुन कि नेपाल सरकारकै औषधि फ्याक्ट्री हो। मलाई कसैले भन्नु आएन, न त्यहाँको जीएम साहबले न हाम्रा मन्त्रीज्यूले, उद्योग मन्त्रीजीले, कि पछि बुझ्दै जाँदा यहाँ एउटा फ्याक्ट्री त थियो, त्यो के भएको भने आफ्नो डिजीसित सोधेँ मैले। अस्ति होइन, हिजो बिहान 6 बजे फोन गरेँ म, राति मेरो सपना जस्तो आयो, अनि मेरो दिमागमा आयो सिटामोल, सिटामोल मानिसहरू धेरै संसदमा बोल्नुहुन्थ्यो, यो सिटामोल त बन्थ्यो भने त कहाँ बन्थ्यो? मैले बिहान 6 बजे फोन गरेँ, डिजी साहबले भन्नुभयो, म त घबराइहालेँ, मानिसहरू 6 बजे किन फोन आयो? म 6 बजे फोन गरेँ कि यो औषधि जुन बन्थ्यो त्यो के छ, हाम्रो मन्त्रालय अन्तर्गत पर्छ कि म बुझ्ने क्रममा छु, म त केही बुझ्छु नि कि कता होइन होइन मान्यज्यू, मन्त्रीज्यू, हाम्रो मन्त्रालय अन्तर्गत होइन, त्यो त उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत हो। ठिक छ, त्यहाँका जीएम साहबलाई बोलाउनु सक्छु म कुरा गर्छु। हिजो म बोलाएँ, आफै बोलाएँ, आफै बोलाएँ। अनि सोधेँ के छ अवस्था, त बिचमा त धेरै वर्ष बन्द भयो अरे, 5-7 वर्ष कि कति बन्द भयो थियो अरे, हामीले चलाउन सकेन पैसाको कारण, यो कारण। अहिले पनि प्रधानमन्त्रीजीले पैसा दिन भन्नुभएको थियो 24 करोड रुपियाँ, के के कहाँ कहाँ बाँकी छ दिनुभएको छैन। अब औषधि त्यति बिक्री हुँदैन किन? त अब हामीले सरकारलाई दिने हो, अनेक समस्याहरू छन् मैले सोधेँ। मैले हिजो जीएम साहबले भनेको छु, तपाईँले मन्त्रीज्यू सोधे हुन्छ, अहिले पनि फोन लगाएर सोधे हुन्छ, सोधे हुन्छ। उहाँहरू मलाई एप्रोच गरेर आउनु भएको छैन, म एप्रोच गरेर बोलाएको। उहाँहरूको काममा म कहाँ आउनु थिएन, मैले एप्रोच गरेँ। मैले भने ओएनएम तयार गर्नुहोस्, के भन्छ होइन हाम्रो ओएनएम होइन, होइन हो, त्यो तयार गर्नुहोस्, मलाई प्रस्ताव ल्याउनुहोस्, स्वास्थ्य मन्त्रालय सम्झौता गर्छ, जम्मै औषधि स्वास्थ्य मन्त्रालय किन्छ। हिजो भनेको छु मैले, स्वास्थ्य मन्त्रालयले किन्छ र त्यो उद्योग चलाउनु पऱ्यो र त्यसको जुन औषधि छन् त्यो राम्रो छन्, क्वालिटी भएको, क्वालिटी पनि हामी चेक गर्छौँ, क्वालिटीको उहाँले कम्प्रोमाइज गर्नु भएन र स्वास्थ्य मन्त्रालय त्यसमा अगाडि बढेको छ, किनकि त्यो सरकारको उद्योग हो, त्यो चल्नु पर्यो र त्यो औषधिप्रति नेपाली नागरिकको विश्वास छ, त्यो जीवनजलप्रति नेपाली नागरिकको विश्वास छ। त्यसकारण हाम्रो स्वास्थ्य मन्त्रालय त्यसमा अगाडि बढेको छ। तर उद्योग मन्त्रीले एउटा जिम्मेवारी दिनु पर्यो, दीर्घकालीन रूपमा त्यो उद्योग बन्द गर्नु परेन। समय औषधि स्वास्थ्य मन्त्रालयले किन्छ, त्यसमा जति पनि अहिले 9 प्रकारको बनिरहेको छ सुने मैले। अर्को चाहिँ मैले के भनेको छु भने औषधिको गुणस्तरमा, क्वालिटीमा कुनै कम्प्रोमाइज हुनु भएन। त्यो त उहाँहरूले क्वालिटी मेन्टेन त उहाँले गर्ने हो र मूल्यमा कुनै जालझेल हुनु भएन। उनीहरूको मूल्य सस्तो नै छ, 98 पैसा कति छ होइन, 98 होइन, त्यो छ। त्यसकारण त्यो पनि तपाईँले अवगत गराउँ कि म खोजी खोजी सरकारको संस्थालाई कसरी बचाउने, सरकारको संस्थालाई कसरी अगाडि बढाउने र त्यो सिटामोल जुन कि डाँडा काँडाका हिमालका हाम्रा दिदीबहिनीहरू, हाम्रा काका काकीहरू, हाम्रा दाइभाइहरू जुन विश्वास गरेर सिटामोल खान्छ, त्यो सिटामोल पुनः त्यो जाओस् र कुनै प्रकारको कमी नहोस्, त्यसको लागि स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ, त्यो पनि कुरा।
अनि बजेटको सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम हुँदै बजेटसम्म आइपुग्दा मन्त्रीहरू कहाँ केन्द्रित हुनुहुन्छ भने एसडिजी पनि छोड्यो, दिगो विकास पनि छोड्यो, के अरे यो पञ्चवर्षीय योजना पनि छोड्यो, छोड्दै आएर मन्त्रीहरू चाहिँ आफ्नो वडामा केन्द्रित भएको देखिन्छ। मैले हिजो मात्रै सहरी विकास मन्त्रालयको योजना हेरेँ।
सहरी विकास मन्त्रालयको मन्त्री को हुनुहुन्छ भन्दा डोल्पाको जनप्रतिनिधि हुनुहुन्छ। उहाँले डोल्पा जिल्लामा चाहिँ 203वटा आफ्नो मन्त्रालयबाट मात्रै योजना राख्नुभएको छ। त्यसैले कुरा हामीले सिद्धान्तका कुरा गर्दाखेरि विश्वव्यापी कुरा, राष्ट्रिय कुरा गर्ने, अनि व्यवहारमा चाहिँ मेरो वडा, मेरो गाउँ, मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्र केन्द्रित हुँदाखेरि हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले यो मेसोमा मन्त्रीज्यूको स्पिरिट, यसका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यकाल अब 84सम्म मन्त्री रहनुहोस्, म शुभकामना पनि दिन चाहन्छु। यो उथलपुथलको शिकार नहुनुहोस्। उथलपुथल भयो भने नि प्रधानमन्त्री कन्टिन्यू भए जस्तो स्वास्थ्य मन्त्री कन्टिन्यू हुनुहोस् र यो स्पिरिटलाई जोगाउनुहोस्। म सबभन्दा पहिले यो शुभकामना दिन चाहन्छु, किनभने मन्त्री 6 महिना 4 महिनामा त्यो मन्त्रीले केही गर्न सक्दैन। र अर्को चाहिँ अब आज धेरै विषयवस्तुमा धेरै कुरा आइसके। मुख्य गरी अघि देवेन्द्र पौडेल मान्यज्यूले कुरा सुरु गर्नुभएपछि मलाई लागेको थियो, त्यसपछि मैले हात उठाएँ भन्ने लागेको थियो। त्यसो प्रत्येक अर्कोलाई बोलाउँदाखेरि मैले आफूले चाहिँ यो माइकबाट तान्न खोज्दै थिएँ। आज सबैजनाले किन बोल्न खोज्नुभयो भने म पछाडि परेको फिल भयो। किन त्यसो भयो भनेदेखि सबैका मनमा एउटा हुटुटी छ, सबैका मनमा यो स्वास्थ्य क्षेत्रकामा भएका हाम्रा लाचारीपन। म बाजुराबाट प्रतिनिधित्व गर्ने, बाजुराका 5-7 जना बिरामीले काठमाडौँमै पुगेर पनि फोन गर्छन्। सेती अञ्चल अस्पताल जुन धनगढीमा छ त्यहाँबाट फोन गर्छन्, नेपालगञ्जबाट फोन गर्छन्, बयलपाटा चाहिँ अछामबाट फोन गर्छन्। तर हामी यति लाचार छौँ कि न हामी चाहिँ भनेको बेला अपरेसनको डेट मिलाउन सक्ने हामीसँग अवकाश छ, त्यहाँको सिस्टमले के गरिरहेको थाहा छैन, न हामी चाहिँ आर्थिक अभावमा कुनै आर्थिक प्रबन्ध गरिदिन सक्ने हाम्रो अवस्था छ। कुनै पनि हिसाबले हामी सबै हिसाबले चाहिँ बेड मिलाउनु पर्ने अब सहजता मान्छेले हामीसँग खोज्छन्, हामी त्यो पहुँचभन्दा बाहिर छौँ र हाम्रो यो लाचारी नै वास्तवमा आज सबै सांसदले हामीले बोल्न खोज्नुका पछाडिको कारण त्यो हो भन्ने लाग्छ मलाई। सबैभन्दा संवेदनशील कुरा हामी शिक्षा र स्वास्थ्य दुइटै हेर्छौँ यो समितिबाट। शिक्षाभन्दा पनि यो चाहिँ संवेदनशील किन म मान्छु भने शिक्षा त म अब एसई सिद्ध्याएपछि 12 कक्षा सिद्ध्याएपछि मेरो छोरा र छोरीलाई के पढाउँछु भन्ने कुराको मान्छेले 10 वर्ष पहिले योजना बनाउन सक्छ। तर स्वास्थ्य यस्तो जटिल विषय हो कि अहिलेको अहिले चाहिँ एपेन्डिसाइट भइदिन सक्छ, अपरेसनमा कुद्नुपर्ने हुनसक्छ। यस्तो जटिल विषय र त्यो जटिल विषय हामीसँग ठोकिन आउँछ र हामीले समाधान दिन सक्दैनौँ। हामी बडो लाचारी यो राजनीतिमा लागेर के अपराध गरियो भनेको जस्तो चाहिँ फिल हुने गरी चाहिँ हामी सबभन्दा बढी आतङ्कित हुन्छौँ, मानसिक तनावमा हुन्छौँ। त्यो कारणले नै सबैको उकुस मुकुस चाहिँ मन्त्री समक्ष चाहिँ सचिव समक्ष अब यो मन्त्रालय समक्ष आज प्रस्तुत भएको भन्ने लाग्छ। म आज अरू धेरै कुरा नभनिकन यो बिमाले एउटा ठुलो विश्वास जगाएको थियो, तर विश्वास अनुसारको चाहिँ अहिले कार्यान्वयनमा चाहिँ जटिलता देखिएको छ र अब कस कसको उदासीनताले हो यसले चाहिँ प्रतिफल दिन सकेको छैन। यो लोकतन्त्र जस्तै भएको छ। लोकतन्त्र आएपछि के के हुन्छ भने पछि लोकतन्त्र आउँदा पनि उस्तै भएको जस्तो अवस्था सिर्जना भएको छ। त्यसैले यसमा के पुनरावलोकन गर्नुपर्ने हो, अधिकार क्षेत्रको दोहोरोपना हो भने यसलाई कसरी हटाउन मिल्ने हो भन्ने कुरामा चाहिँ एउटा ठोस निष्कर्षमा पुग्न जरुरी छ र यसलाई साँच्ची नै बिमालाई, स्वास्थ्य बिमालाई प्रभावकारी किसिमले नीतिगत हिसाबले, संरचनागत हिसाबले र कार्यान्वयनका दृष्टिकोणले प्रभावकारी बनाइयो भने हाम्रो धेरै 50% समस्या चाहिँ यसैबाट हल हुन्छ भन्ने लाग्छ। यतापट्टि फोकस हुनु पर्यो पहिलो कुरा।
पहिलाको भन्दा आइसक्यो होला, मैले हेर्न पाएको छैन, लगभग 4.6 जति आयो कि भन्ने मलाई अनुमान छ। पोहोरको भन्दा 0.3 घटेर आएको छ भने हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता गरेका कुरा हामीले 10% अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार हामीले बजेट एलोकेट गरेका छैनौँ। जहिले पनि हामी मन्त्रीज्यूहरूलाई आग्रह गर्छौँ, समितिमा कुरा हुन्छ, संसदमा यो कुरा पार्लियामेन्टमा उठ्छ, हरेक माननीयज्यूले गर्नुहुन्छ, हरेक नागरिकले यो कुरा सरकारको विषय छ र जोडिन्छ, उठ्छ। तर हामी कहिल्यै पनि स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको देखिएको छैन। यसैमा हाम्रो मूल समस्या छ। यो गएर कहाँ जोडियो भन्दा जनशक्ति हाम्रो छ अहिले 31,000, हामीलाई चाहिने छ 92,000। कहाँनिर यसको तालमेल मिल्छ र अनि हामी सेवा प्रवाह सहजै गर्न सक्छौँ। डबल होइन, त्यसको भन्दा कम जनशक्ति छ। अनि अहिले मात्रै म भन्छु, हामीले हरेक वर्ष भन्यौँ ओएनएम सर्वे छिटो गरौँ, अर्थ मन्त्रालयमा नअड्काउनुहोस्। यसको लबिङ मन्त्रीज्यू मात्रै होइन, मन्त्रालयले मात्रै होइन, हरेक माननीयहरूले यसको कुरा गरिरहनु भएको छ हरेक वर्ष। तर म दुःखका साथ भन्न चाहन्छु, अहिले पनि मलाई लाग्छ ओएनएम सर्वेमा बजेट चाहिँ आएको छैन स्वास्थ्य मन्त्रालयमा।
र ओएनएम स्वीकृति भएको छैन, पेन्डिङ भएर बसेको छ। अनि कसरी हामीले जनशक्तिको पूर्णता दिएर अघि भने जस्तै दुर्गमका चाहिँ रुकुम, रोल्पा, सङ्खुवासभा, बैतडी जस्ता ठाउँहरूमा फेरि हामीले विशिष्टकृत सेवा दिनका लागि कहाँबाट जनशक्ति ल्याएर पुरा गर्छौँ? हाम्रो दरबन्दी भएका ठाउँमा त्यहाँ पनि डाक्टरहरू पुगेका छैन। डाक्टरहरू पुगेको ठाउँमा एकदमै काठमाडौँ केन्द्रित भएर ठुलो जनशक्ति यहाँ छ, ऊ बाहिर जान चाहन्न। यस कारणले के कारणले जान नचाहने, त्यहाँ चाहिँ सामान्य उपचार पनि नागरिकले नपाउने हो भने अहिले भएको यो ओएनएम सर्वे कसरी चाहिँ पेन्डिङबाट अगाडि ल्याएर यसलाई चाहिँ छिटो टुङ्गाउने, यो कुरातिर मन्त्रीज्यूले अघि जे ऊर्जाका साथ भनाइराख्नु भएको छ, ओएनएम सर्वे छिटो होस्, हाम्रो आवश्यक जनशक्तिले पूर्णता पाओस्। अनि
भने नेपालको सन्दर्भमा केही दशक अगाडि र अहिलेको चाहिँ बिचको यो भिन्नता हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा दुईवटा कुराको निकै निकै सुधार भइसकेको छ भन्ने मलाई लाग्छ। अघि चाहिँ हाम्रो डाक्टर साहबले पनि यहाँ यो स्वास्थ्य संस्थाको विस्तार चाहिँ निकै आक्रामक तीव्र गतिमा चाहिँ बढिरहेको कुरा जुन तथ्याङ्कसहित प्रस्तुत गर्नुभयो, त्यसले पनि नेपालका दुर्गमदेखि थुप्रै ठाउँहरूमा स्वास्थ्य संस्थाको यो चाहिँ विस्तारको क्रम धेरै अगाडि बढिसकेको छ र औजार उपकरणको सन्दर्भमा पनि पहिलेको भन्दा धेरै चाहिँ विकास भइसकेको छ। म रोल्पाको मान्छे हो। रोल्पामा हामी पहिले पहिले चाहिँ स्वास्थ्य संस्था भन्दाखेरि माकुराको जालो लाएको एकदम कच्ची घरमा हाम्रा स्वास्थ्य संस्थाहरू चल्थ्यो भने अहिले चाहिँ स्वास्थ्य चाहिँ के भन्छ यहाँका वीर अस्पताल, यहाँका चाहिँ टिचिङ अस्पताल बराबरका चाहिँ त्यो लेभल धान्न सक्ने राम्रा व्यवस्थित चाहिँ संरचनाहरू अहिले जिल्लाहरूमा पालिकामासम्म चाहिँ त्यस्ता खालको संरचना विकास भइसकेको छ र औजार पनि भइसकेको छ। मलाई दुःख के लाग्यो भने अघि मान्य मन्त्रीज्यूले भन्नुभयो औजारहरूमा उपकरणहरूमा माकुराको जालो भइसक्यो, मुसोको घर भइसक्यो, त्यसलाई हामी अध्ययन गरेर उसले पनि त्यसलाई चाहिँ फिर्तासम्म ल्याउने, त्यहाँबाट चाहिँ हटाउनेसम्मको कुरा जुन खालको अभिव्यक्ति दिनुभयो त्यसमा चाहिँ मेरो असहमति व्यक्त गर्दछु। मैले किन असहमति व्यक्त गर्दछु भने मैले अघि भने हामी तिनवटा चरण हामी पुरा गर्ने एउटा चाहिँ अनिवार्य चाहिँ हाम्रो मापदण्ड अथवा चाहिँ आवश्यकता मध्ये दुईवटा चरण चाहिँ जुन भौतिक संरचना र औषधि के भन्छ औजार उपकरण अहिले गइसक्यो भनेपछि अहिले चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको भनेको जनशक्ति अभावको कुरा हो। त्यसमा पनि विशेषज्ञताको अभाव हो। तसर्थ एउटा स्वास्थ्य चाहिँ भवन बनाउने, त्यसमा औजार उपकरण पनि हामीले पठाउने, तर त्यहाँ चाहिँ विशेषज्ञ हामीले पठाएनौँ भने त्यो औजारलाई उपकरणलाई सञ्चालन गर्ने चलाउने मान्छे विशेषज्ञ दक्ष जनशक्ति हामीले पठाएनौँ भने त्यसको दोष को त? त्यो स्वास्थ्य स्वयंसेविकाले औजार उपकरण चलाउने त होइन होला, त्यहाँको अयब त्यहाँको सामान्य अन्य कर्मचारीले त औजार उपकरण चलाउन त जान्दैन। तसर्थ कम्तीमा पनि मन्त्रालयले त्यस्ता औजार उपकरणलाई सञ्चालन गर्नको निम्ति त्यहाँ भएका स्वास्थ्य संस्थाहरूलाई उपयोगमा ल्याउनको निम्ति त यहाँबाट विशेषज्ञहरूको व्यवस्था त गर्न पर्यो नि। तसर्थ मन्त्रीज्यूले त्यहाँ भएका उपकरणलाई हटाउने होइन, त्यहाँ भएका के भन्छ औजार उपकरणलाई सञ्चालन गर्नको निम्ति विशेषज्ञ सेवा विशेषज्ञहरूलाई त्यहाँ पठाउनु पर्यो। म एउटा मात्र उदाहरण के दिन्छु, मेरो जिल्ला चाहिँ रोल्पा, त्यहाँ चाहिँ 14-15 जना चाहिँ विशेषज्ञको दरबन्दी भएको ठाउँमा सरकारले अहिलेसम्म एउटा पनि चाहिँ विशेषज्ञ दरबन्दी के भन्छ पठाउन सक्दैन। त्यो दोष कसको? रोल्पा अस्पतालमा अहिले भौतिक संरचनाको हिसाबले भव्य महल बनेछ, त्यहाँ चाहिँ औजार उपकरण चाहिँ पर्याप्त छन्, तर सञ्चालन गर्ने मान्छे छैन। त्यो भनेको रोल्पाको मात्र समस्या होइन कि देशैभरि यस्ता खालको समस्या छ। तसर्थ यहाँले अब चाहिँ मन्त्रीज्यू लगायत हाम्रा चाहिँ सचिवज्यूहरूले के कुरामा ध्यान दिनु पर्यो भने कम्तीमा हामीले विशेषज्ञहरूलाई खटाउने कुरा चाहिँ कसरी चाहिँ जाने, यो कुरामा हामी ध्यान दिनु पर्यो। अघि चाहिँ हामी ओएनएम सर्वेको कुरा आयो, अघि यसभन्दा अघिका थुप्रै बैठकहरूमा पनि हामी मन्त्रीज्यू सचिवज्यूहरूसँग बस्दाखेरि कम्तीमा पनि यो चाहिँ हामी 3 दशक अगाडि बनेको हाम्रो ओएनएम सर्वेले हामी जसरी सञ्चालन गरिराखेका छौँ त्यो तरिकाले अब धान्दैन। तसर्थ अब हामी यो ओएनएम सर्वेलाई चाहिँ तत्काल चाहिँ सम्पन्न गरेर कम्तीमा पनि हामीलाई चाहिने जनशक्ति कति हो, हामीसँग कति चाहिँ अपर्याप्त छ र भएका जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ ओएनएम सर्वे तत्कालै हामी चाहिँ यो आगोमै हामी गरिसक्ने भन्ने यहाँ कमिटमेन्ट पनि भएको थियो। अब सामग्री मन्त्रीज्यू पनि फेरि राख्ने, अब सचिवज्यू पनि अब चाहिँ नयाँ आउनुभयो, तसर्थ त्यो अहिले पनि मलाई लाग्यो त्यो पनि अपुरो भएको देखेँ। तसर्थ हामी कम्तीमा पनि विशेषज्ञहरूलाई मैले त बारम्बार भन्ने गरेको छु, कम्तीमा पनि हामी चाहिँ दरबन्दी अनुसारको विशेषज्ञ हामी व्यवस्था तत्काल गर्न सक्दैनौँ भने पनि कम्तीमा पनि प्रत्येक जिल्लाहरूमा प्रत्येक पालिकाहरूमा आवश्यकताको आधारमा कम्तीमा हामीले विशेषज्ञलाई रोटेसन पद्धतिबाट भए पनि हामी विशेषज्ञलाई जिल्ला पठाउन। अनि दुर्गमका मान्छेले चाहिँ विशेषज्ञको अनुहारै देख्न नपाउने,
मैले एकदम सर्टकट छोटकारीमा म मन्त्रीज्यूलाई यसको व्यवस्थापन हामीले कहिलेसम्म गर्छौँ, कति दिनमा गर्छौँ, कति महिनामा गर्छौँ, अरूले हजुरले धेरै कुराहरू प्रतिबद्धता गर्नुभएको छ, यसलाई पनि प्रतिबद्धता गराएर यति महिना यति दिनभित्र चाहिँ यो जनताहरूले यो कुरालाई अलिकति सहुलियत सुविधा पाउनेछ भन्ने कुरा पनि चाहिँ यहाँले पनि प्रतिबद्धता गरिदिनु भयो भने हामी आभार हुने थियौँ, अर्थात् नेपाली जनता, नेपाली नागरिकहरू आभार।
त्यसकारण म गम्भीरतापूर्वक भनेको कुरा उठेको छु। तपाईँको म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सभापतिजी, म तपाईँले पटक पटक भनिरहेको छु, तपाईँको शिर तलमा जान दिँदैन। यो विश्वासको साथ आज यो समितिमा आउँदा मलाई गर्व लागेको छ। तपाईँको सुझावको म अपेक्षा राखेको छु। तपाईँ पनि टिम बनाउनुहोस् यहाँबाट र यो अस्पताल सुधारको लागि, त्यहाँको व्यथितिको लागि, व्यथितिले कसरी ट्र्याकमा ल्याउने त्यसको लागि तपाईँको यहाँ मान्यज्यूहरूको सुझाव सल्लाहको म आशा राखेको छु। त्यो आशाको साथ आफ्नो सानो मन्तव्य राख्छु। धन्यवाद, नमस्कार।